농축산업이 10,758명이고요. 그리고 제조업 같은 경우는 2,791명 선발할 예정입니다.
मा चाहिँ 10,758 जना र म्यानुफ्याक्चरमा चाहिँ 2,751, 91 जना चाहिँ पास गराउने प्लानमा छ।
नमस्कार। हिजो भएको एउटा अन्तर्क्रिया कार्यक्रममा रोजगार अनुमति प्रणालीद्वारा नेपाली कामदारको अनुमानित कोटा निर्धारण गरिएको छ, जसमा कृषि तथा पशुपालनतर्फ 10,758 जना र उत्पादनतर्फ 2,791 जना अनुमानित कोटा निर्धारण गरिएको हो। तर यो आधिकारिक भने होइन, कोटा थपघट हुन सक्ने सम्भावना धेरै हुन सक्छ। अघिल्ला वर्षहरू जस्तै कोटा थपघट हुन सक्छ। कोही आत्तिनु पर्दैन, मेहनतका साथ पढाइ निरन्तर जारी राख्नुहोला। जय देश, जय मातृभूमि। भिडियो मन परेमा लाइक, शेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।